नमस्कार। एमसीसी पाल्ने संसद हामीलाई चाहिँदैन, देश बेच्न पाइँदैन। यही फागुन 22 गते शनिबार 12 बजे माइतीघर मण्डलामा हुन गइरहेको एमसीसी बेतिथि राज्य आतङ्कको विरुद्धको नागरिक खबरदारी सभामा तपाईँ सम्पूर्ण नेपाली नागरिकहरूलाई फागुन 22 गते 12 बजे माइतीघर मण्डलामा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, यहाँलाई स्वागत छ नेपालीको ग्राउन्डमा।
नमस्ते, तपाईँलाई पनि म हार्दिक धन्यवाद ज्ञापन दिन चाहन्छु। आज मलाई हजुरले बोल्ने मौका यहाँ दिनुभएको छ र आफ्ना केही विचारहरू नेपाली नागरिक सामु राखिदिन जुन अवसर दिनुभएको छ त्यसको लागि धन्यवाद छ।
हजुर, सबैभन्दा पहिला के छ तपाईँको खबर अनि तपाईँको यो राष्ट्रिय नागरिक आन्दोलन 2077 को खबर के गर्दैछ? सन्चो बिसन्चो के छ?
अब देश नै दुखेको बेलामा म सन्चो छु कि बिसन्चो छु भनेर सोध्नु नै यो हजुरको कस्तो प्रश्न हो। देश दुखेको छ, हामी देशको लागि लडेका मान्छेहरू हौँ होइन।
होइन, यो अभियानको पनि सन्चो बिसन्चो सोधेको।
अभियान हाम्रो राम्रै चलिरहेको छ। जुन हाम्रो विचारहरू, यो अभियानले फालेका विचारहरू अहिले गाउँ गाउँ घर घरमा स्थापित भएका छन्।
कसरी स्थापित भयो? केही लक्षण देखिएन त।
जस्तो तपाईँको जुन प्रविधिमा यो कम्युनिस्टहरूले
हजुर
पब्लिकहरूलाई चाहिँ तपाईँको डाइभर्ट गरेर पैसामा किनेर जुन हिसाबमा चाहिँ रोडमा उतारेका परिदृश्यहरू त हजुरहरूको क्यामेरामा कैद भएकै कुराहरू हो।
हजुर हजुर।
र जति पनि हामीले हाम्रो विचार किन स्थापित छ भन्नुपर्दाखेरि नेपाली नागरिकहरूलाई आजसम्म न हामीले गाडीका सुविधा दिएका छौँ, न खाजाको सुविधा दिएका छौँ, न पानी पनि पिलाएका छैनौँ। तैपनि यो देश दुखेर नेपाली नागरिकहरू राष्ट्रिय झन्डामा जुन उत्साह र उमङ्ग लिएर आउनुहुन्छ, यो नै हाम्रो विचार स्थापित भएको एउटा सशक्त प्रमाण हो।
तपाईँले भन्नुहुन्छ यो त ठिकै छ, केही छैन, उनीहरूले अब किनेर ल्याए, धेरैजना देखाए, तर देश दुखेको बेलामा त्यो जति पनि राजावादी फौजहरू छन्, जति पनि चाहिँ एउटा राज संस्था प्रेमीहरू छन् होइन, राष्ट्र बचाउन आएका भन्नेहरू छन्, राष्ट्रिय झन्डा समातेर आएका भन्ने छन्, तिनको सङ्ख्या किन 20 देखि 25 त्यहाँभन्दा माथि हुँदैन
यस्तो छ तपाईँको जुन हजुरले यो राजावादी भन्नुभयो, राजाको कुनै वाद नै हुँदैन। यो नेपाली नागरिकहरू र अहिलेको यो अभियान चलाउनेहरूले बुझ्नुपर्ने प्रमुख कुरा भनेको यो, राजाको कुनै वाद हुँदैन। त्यसैले राजा साझा हुन्छन्। यदि राजाले पनि कुनै वाद बोक्ने हो भने राजा साझा हुँदैनन् नि। त्यसकारण यो जति पनि अभियानहरू चलाएका छन् राजावादी सङ्गठनको नाममा, यो बिल्कुल गलत छ।
भन्नाले किन गलत छ यो? के उनीहरूले राजा आऊ देश बचाऊ भन्न नपाउने?
किन गलत छ भन्नुहुन्छ भने, होइन, राजा आऊ देश बचाऊ, राजा आएर देश बच्ने होइन। हामीले त एउटा सिद्धान्त र एउटा सिस्टमको डेभलप गरौँ। त्यो सिस्टम डेभलप गर्दाखेरि हिजो यो मुलुक बनाएको जुन एउटा हाम्रो पुरानो शक्ति हो, यो शक्तिलाई हामीले राजनीतिभन्दा माथि राखेर मुलुकको हित र अहित के हुन्छ भन्ने अभिभारा उहाँले बोकिदिनुहुन्छ भन्ने अपेक्षा गरेका हौँ।
हजुर हजुर।
त्यही भएर हामी राजावादी होइनौँ, हामी राज संस्थाको पक्षमा छौँ।
होइन
राजावादी र राज संस्थामा फरक छ।
भन्नाले अब राज संस्थावादी तपाईँहरू राजावादीहरू मन पराउनुहुन्न,
हामी मन नपऱ्यो भने उहाँ सच्चिन पर्यो। जस्तो कि तपाईँको अहिले बजारमा तपाईँको तीन थरीका शक्तिहरू, यही तपाईँको एजेन्डा एउटै छ, सबैको विचार एउटै छ, गणतन्त्रको खारेजी, धर्मनिरपेक्षता को तपाईँ स्थापना गर्नुपर्छ होइन, र गणतन्त्रको खारेजी गर्नुपर्छ भन्ने जुन शक्तिहरू तितर बितर भएर छरेर बस्नुभएको छ, उहाँहरू सबैले बुझ्नुपर्ने यो कुरा हो कि कोही राजावादी सक्रिय राजा चाहिन्छ यो नेपालमा।
के गर्नु पऱ्यो उहाँहरूले सचिन? हजुर, खारेजी। हजुर। अनि फेरि यस्तो छ तपाईँको यो जस्तो अब धर्मनिरपेक्षता चाहिँ किन तपाईँहरू खारेजी गर्न चाहनुहुन्छ र कि एजेन्डा के हो खास तपाईँहरूको त्यो?
धर्मनिरपेक्ष जसरी तपाईँको विभिन्न मुलुकहरू छन्, विभिन्न मुलुकहरूमा आफ्नो धर्मलाई तपाईँको चाहिँ स्थापित गरेर त्यो मुलुकहरू चलाएका छन् र त्यो धर्म त्यो मुलुकले चाहिँ ग्रहण गरिसकेपछि त्यो धर्मले चाहिँ तपाईँको चाहिँ त्यहाँ उपार्जन गरेको छ।
हजुर हजुर हजुर
जस्तो तपाईँले साउदी अरबलाई हेर्न सक्नुहुन्छ, जस्तो भ्याटिकन सिटीलाई हेर्न सक्नुहुन्छ हजुरले कि भ्याटिकन सिटीले इस्लाम यो तपाईँको इसाई धर्महरूलाई चाहिँ भ्याटिकन सिटीमा एज अ तपाईँको चाहिँ यो पर्यटन विकास गरेर त्यहाँ चाहिँ तपाईँको इसाईहरूलाई जान बाध्य बनाएको छ।
हजुर हजुर। जस्तो अब एउटा कुरा मैले अब जस्तो मैले जान्न चाहेको, यहाँहरूको जस्तो पहिला भ्रष्टाचार विरोधी आन्दोलनबाट सुरु भएको नेपालको लागि नेपाली अहिले राष्ट्रिय नागरिक आन्दोलन 2077मा नामाकरण भएको छ होइन। अब फेरि यता त्यता यसको चाहिँ अब स्वरूप बदलेर फेरि नेपालको लागि नेपालतिरै फर्किन पनि सक्ला के होला त्यो अरू कुरा। तर अब जस्तै तपाईँहरूले यहाँले अब फागुन 7 गते पछाडि गर्ने भनेको आन्दोलनहरू देखिएन सडकमा, अनि फेरि चाहिँ कति कतिबाट चाहिँ हामी अब बुलन्द आवाज उठाएर जाँदैछौँ भनेर चाहिँ तपाईँहरूले जति पनि मिडियाबाजी गर्नुभयो त्यो आन्दोलन देखियो कि अब यो तपाईँको पार्टी नै नरहन आँटेको, आन्दोलन नै सकिन आँटेको त होइन?
होइन, यो यसरी जानु पर्यो। राजनीतिक नेपालको जुन राजनीति परिवेशहरू आए अहिले पनि तपाईँको चाहिँ
हजुर। त्यो परिवेशसँग के सम्बन्ध छ र आफूले आन्दोलन गर्ने नगर्नेमा चाहिँ?
होइन, आन्दोलनमा नेपाली नागरिकहरूलाई हामीले कन्भिन्स गर्ने हो।
हजुर
हामीले तपाईँको कसैलाई यो दिन्छु त्यो दिन्छु यसो गर्छु उसो गर्छु भनेर ल्याउने होइन। यो नेपालको राजनीतिमा भएको यो धुमलिएको अवस्थामा नेपाली नागरिकहरू के गर्ने कसो गर्ने भनेर कन्फ्युजनमा हुनुहुन्छ।
हजुर
यो कन्फ्युजन पार गर्ने बित्तिकै हामीले हाम्रा भिजनहरू दिइसकेका छौँ, हाम्रा कार्यदिशाहरू उहाँहरूलाई दिइसकेका छौँ र अलिकति तपाईँको शक्ति सङ्घर्ष अब पहिलाको जस्तो फितलो गर्ने पक्षमा हामी छैनौँ।
हजुर हजुर।
एक दिन आन्दोलन गऱ्यो फेरि एक हप्ता नगर्ने, फेरि 15 दिन नगर्ने, त्यो पक्षमा हामी छैनौँ। अब उठ्ने आन्दोलन भनेको निर्णायक आन्दोलन नै हो। त्यो निर्णायक आन्दोलनको लागि त हामीले शक्ति सञ्चय गर्नु छ।
कहिले उठ्छ र के निर्णय गर्छ त्यसले?
हामी छिट्टै यसको घोषणा गर्छौँ, छिट्टै नै 1-1.5 महिनाभित्र यसको घोषणा भएर हामी सडकमा सशक्त रूपमा निक्लिन्छौँ र यसको लागि चाहिँ नेपाली नागरिकहरू
तपाईँहरू त निक्लिनुहुन्छ, जनताहरू निक्लिन तयार छन् त?
यही हो तपाईँको जनता भनेर जुन शब्दहरू तपाईँहरू नागरिकहरू निक्लिने हो, निक्लिन्छ।
है भन्नाले प्रजा नागरिक जो भयो नि निक्लिन तयार छन् त? निक्लिन्छन् त? कसरी निक्लिन्छ, के आधारमा?
किन नागरिकहरूलाई दुखेको छ अहिले?
अब जस्तै
यो व्यवस्था आइसक्यो। हामीले धेरै व्यवस्थाहरू नेपालमा हेऱ्यौँ, प्रत्येक व्यवस्थामा नेपाली नागरिकहरू प्रताडित नै छन्। सीमित सत्तामा बस्ने मानिसहरूले मात्र यो राष्ट्र दोहन गरेको परिदृश्यहरू हाम्रो आँखा अगाडि छर्लङ्गै छ। हिजै अस्तिको मात्र कुरा हेर्नुहोस् न, त्यहाँ एउटा संसद पदको लागि चाहिँ कति नागरिकहरूलाई दुःख दियो, कति नागरिकहरूलाई तपाईँको चाहिँ आश भरोसा देखाएर यहाँ ल्याइयो, यी यावत कुराहरू चाहिँ।
पुनर्स्थापना पनि गरे उनीहरूले संसद होइन।
तर नेपाली नागरिकहरूलाई म के आह्वान गर्न चाहन्छु भने, जुन संसदले एमसिसी जस्तो राष्ट्रघाती सम्झौता बोकेर सदनमा जान्छ, त्यो संसद हामी नेपाली नागरिकहरूले किन पाल्ने अब?
अब नेपालको लागि विकास गर्छु भनेर आएको एउटा एमसिसी संस्था जो एमसिसी नामको जो संस्थालाई तपाईँहरूले चाहिँ किन विरोध गर्नुहुन्छ?
हजुर,
खास के कुरा मन परेन तपाईँलाई?
विकासको यदि
कि तपाईँलाई तिनीहरूले सदस्यता बनाएनन् एमसिसीमा भनेर हो कि पर्सेन्टेज आएन भनेर हो कि
होइन, हामीलाई देश दुखेको छ। हामी देशको
किन विरोध गर्नुभयो तपाईँहरू? हजुर
अस्तित्व र नेपाली नागरिकहरूको सार्वभौम सत्तासँग साटेर विकास चाहँदैनौँ।
हजुर
एमसिसीको प्रत्येक बुँदाहरू पढ्नुहोस् र हामीले पहिला पनि भन्दै आएका छौँ, एमसिसीको यी कुराहरूमा यदि तपाईँको परिमार्जित हुन्छ अथवा जस्तो एमसिसीले नेपाललाई दिने रकम भनेको सहयोग रकम हो नि।
त्यही हजुर
यदि मैले तपाईँलाई केही रकम सहयोग गर्न चाहन्छु भने मैले शर्त राखेर त सहयोग गर्न मिलेन नि, त्यसलाई सहयोग भनिँदैन, त्यसलाई त व्यापार भनिन्छ, होइन?
हजुर हजुर
र नेपाली नागरिकहरूको सार्वभौम सत्ता र नेपालको जुन हाम्रो भौगोलिक अखण्डतामाथि यस्ता सन्धिहरूले, यस्तो सन्धिहरूको चाहिँ जुन एमसिसीमा एउटा छ कि त्यसको भूगोल पनि एमसिसी अन्तर्गत नै जाने भनेर एउटा चाहिँ त्यहाँ विधान छ।
हजुर। भूगोल जाने भन्नाले के त्यो ठाउँ एमसिसीकै अमेरिकाको
एमसिसीको अन्डरमा जाने हो। जुन प्रोजेक्ट एमसिसीले बोकेर आएको छ त्यो भित्र हामी नेपाली नागरिकहरू जानको लागि पनि
त्यो सीमित वर्षको लागि होला नि त, त्यो त सीमित वर्षको लागि, केही वर्षको लागि, अनि त्यसपछि अब 2-4 वर्ष प्रोजेक्ट सकिएपछि चाहिँ जाने निस्किने होला नि त, कि नेपालमै बसिरहन्छ?
इराक हेर्नुहोस् न, सीमित वर्षको लागि इराकमा पनि गएको थियो त। इराक हेर्नुहोस् न, आज इराक कहाँ छ? सिरिया हेर्नुहोस् न, त्यो सिरियामा तपाईँको गृहयुद्ध मचिँदाखेरि त्यहाँका मानिसहरूले
अनि त्यत्रो 10 वर्ष जनआन्दोलन गरेर आएको पार्टीले सजिलै देश अर्कालाई दिनको लागि यस्तो सम्झौताहरू गर्न सक्छ त?
उनीहरू स्थापना भएकै यसकै लागि हो।
गर्यो होला त भन्नाले?
नभए 17,000 नेपाली नागरिकहरूलाई कुन बुँदामा लगेर मारियो? कि संसदीय व्यवस्था भनेको कुकुरको मासु राखेर खसीको टाउको देखाएर मासु बेच्ने ठाउँ हो भनियो।
हजुर
यो बुँदामा रहेर 17,000 नेपाली नागरिकहरूले अनाहकमा ज्यान दिए र त्यही माओवादी जनयुद्ध जसले चाहिँ सुरुवात गरेको थियो त्यो मान्छे माइतीघर मण्डलामा गएर संसद पुनर्स्थापना गर भनेर भन्छ भने नेपाली नागरिकहरूले माओवादीले दिएका सपनाहरू पुरा भयो कि माओवादीले धोका दियो?
हजुर।
त्यो कुरा नेपाली नागरिकहरूले बुझेका छैनन् र अहिले।
त्यसकारण यी पदको लागि आएका हुन्, यी नेपाल दोहन गर्नको लागि आएका हुन्।
हजुर
र यी त पहिला के भनेर आएका थिए भने झन्डा फेर्नुपर्छ भनेर आएका थिए। जुन चन्द्र सूर्य झन्डा आजसम्म विश्व सामु हारेको छैन, जुन चन्द्र सूर्य झन्डाको लागि हाम्रा पिता पुर्खाहरूले 70 वर्षका बुढाहरूसँग लडेर चाहिँ यो देश जोगाएका थिए, त्यो देशको झन्डा फेर्छु भनेको मतलब के हो?
हजुर हजुर
देशको अस्तित्व समाप्त पार्छु भनेर आएका होइनन् र।
हजुर।
त्यसकारण कहाँबाट स्थापना भए, कहाँबाट सञ्चालित भए?
अनि यो तपाईँहरूले गरेको यो जस्तो यो कुरा यो हामीले पनि देखेको नेपाल देश खारेज गर्नुपर्छ भन्नेसम्म अब केही चाहिँ सम्माननीय भनिएका मान्छेहरूले आवाज पनि दिए सडकमा होइन।
हजुर हजुर,
जस्तो अब यी आवाजहरू जनताले सुनिरहेको अवस्था छैन नि त अहिले। हामीले जति तपाईँहरूले जति आन्दोलन र देश बचाउनुपर्छ, देश अहिले सङ्कटमा छ भने पनि जनताहरू सुन्ने तयार नै छैन।
होइन जनता यस्तो छ, यस्तो यो चाहिँ कस्तो भने जति पनि राज्य व्यवस्थाहरू बदलिए, राज्य व्यवस्था अथवा तपाईँको देश समृद्धि हुनको लागि अथवा नागरिकहरू त्यो देशप्रति चाहिँ तपाईँको चाहिँ सम्मानित हुनको लागि दुईटा कुरा आवश्यक पर्दछ।
पैसा दियो पेट्रोल दियो भने मात्र सुन्छ नि त। हजुर हजुर
एउटा कुरा भनेको जो तपाईँको सत्तामा छ अथवा हेड अफ the state भनौँ त्यसलाई, जो हो त्यो बलियो हुनुपर्छ।
हजुर हजुर
त्यो बलियो भएको खण्डमा मात्रै नेपाली नागरिकहरूले सुख पाउँछन्। र अर्को कुरा भनेको नेपाली जुन गरिबीका रेखामुनिका नेपाली नागरिकहरूलाई जबसम्म हामीले चाहिँ राज्यले दिनुपर्ने सुख सुविधाहरू भोग गर्न दिँदैनौँ तबसम्म नागरिकहरू विचलित हुन्छ।
हजुर
यो दुईटा चिजलाई हामीले बलियो बनाउन सकेको खण्डमा मात्र मुलुकले पनि विकास लिन्छ, गति लिन्छ र हाम्रो मुलुक पनि समृद्ध बन्छ।
हजुर हजुर
यो दुईटा कुरालाई आजसम्म कुनै पनि व्यवस्थाले तपाईँको चाहिँ त्यसलाई चाहिँ सल्भ गरेर जान सकेका छैन।
हजुर
त्यही भएर हामीले चाहेको अहिलेको जुन यो परिवेश छ, यो नेपालको परिवेशबाट हामीले अब नेपाली नागरिकहरू जीवन स्तरमा कसरी रूपान्तरण गर्न सकिन्छ, यो नेपाली नागरिकहरूको जीवनमा रूपान्तरण नगरेसम्म विकास पनि हुँदैन नेपालमा।
हजुर
यो अहिले भौतिक विकासलाई हामी विकास नमानौँ न।
हजुर
तपाईँको जीवन स्तरमा कति कति चिजहरू, पर्याप्त चिजहरू तपाईँले पाउनुभयो कि भएन, यो हो विकास।
हजुर
विकास यहाँबाट सुरु हुन्छ। तपाईँ खाना नपाउने र यहाँ तपाईँको चाहिँ सडक पिच गरेर चाहिँ त्यसलाई विकास मान्न सकिँदैन। पहिलो विकासको खुड्किलो भनेको नेपाली नागरिकहरूको जीवनस्तरमा रूपान्तरण नै हो। यी यावत कुराहरू छन्, विकासका मोडेलका प्याकेजहरू हामीसँग छन्, हामीले गर्ने भनेर चाहिँ तपाईँको चाहिँ धेरै कुराहरू त पहिलादेखि बोलिआएका पनि छौँ।
हजुर।
र त्यो गर्नको लागि चाहिँ तपाईँको अब नेपाली नागरिकहरूले एकपटक नेपालवाद नलिएर, म राजाको वाद भन्दिनँ, म नेपालवाद भन्छु। किन मुलुक रहे मात्र राजा पनि रहन पाउने हो। यदि मुलुकको अस्तित्वै सक्यो भने त कुन देशको राजा बन्ने? त्यही भएर अबको यो परिवेशमा राजा पनि नागरिकहरूको किताबमा आएर
भन्नाले के शिरपेच नलाउने आफूले?
शिरपेच लगाउने सम टर्म्स एन्ड कन्डिसन त्यहाँ हुन्छ।
हजुर
हिजो पनि भएको थियो, हिजोका संविधानहरूमा पनि थियो, टर्म्स एन्ड कन्डिसनहरू सबैमा अप्लाई हुन्छ। त्यो टर्म्स एन्ड कन्डिसनभित्र राजा पनि बस्न पर्यो र त्यो नेपालको सबभन्दा त निम्न स्तरको नागरिक पनि त्यो टर्म्स एन्ड कन्डिसनभित्र बस्नु पर्यो। त्यो रुल्स एन्ड रेगुलेसन हामीले डेभलप गरेर गयौँ भने न हामीलाई त्यो रुल्स एन्ड रेगुलेसनले बाँध्छ। त्यो बाँधिसके नै हामी त्यसपछि एउटा बाटो तय गरेर जान सक्छौँ। अहिलेसम्म नभएको कुरो यही हो। 2007 सालमा परिवर्तन भयो, परिवर्तन पछाडि कानुन बन्यो, त्यो कानुनले ती परिवर्तनकारीहरूलाई छोएन। 2046 सालको परिवर्तन पछि पनि परिवर्तन पछाडि कानुन बन्यो, त्यो कानुनभन्दा माथि राखेर ती कानुन बनाउनेहरू बसे। त्यही भएर अहिले भ्रष्टाचारको मुद्दामा पनि यिनीहरूलाई कानुन लाग्दैन। त्यो भएर कानुन त सबैको लागि बराबर हो नि। त्यो भएर त्यो कानुन सबैको लागि बराबर हो र यो कानुनको दायराभित्र सम्पूर्ण नागरिकहरू आउनुपर्छ भन्ने मूल्य र मान्यता जबसम्म हामीले विकास गर्न सक्दैनौँ तबसम्म नेपाल विकास हुँदैन।
हजुर
हामी विभिन्न राष्ट्रहरूका उदाहरणहरू पनि छन् कि त्यो टर्म्स एन्ड कन्डिसन, त्यो कानुनभित्र बसेको राज्यहरू मात्रै चाहिँ तपाईँको विकास उन्मुख छन्, विकसित छन्।
हजुर। भन्नाले अब जस्तो त्यो यहाँहरूको चाहिँ जस्तो विधानहरू पढियो हेरियो, त्यो हेरेको पनि छौँ होइन। जस्तो अब आन्दोलन हुने जुन अब कुराहरू छ नि, हामी त्यो विषयमा आउँ।
हजुर,
आन्दोलन चाहिँ कहिले हुन्छ र चाहिँ के का लागि हुन्छ भन्नाले त्यसले प्रमुख एजेन्डा के बोक्छ? एमसिसी खारेजकोदेखि लिएर हरेक कुरा के के बोक्छ त्यसले?
अनि हामीले पहिलेदेखि भन्दै आएका छौँ, मुलुकको लागि अहित गर्ने, मुलुक सर्वोपरि हो हाम्रो लागि।
हजुर हजुर
यो मुलुकको लागि ऐद गर्ने जति पनि सम्झौताहरू छन् त्यो चाहिँ बदर हुनैपर्छ।
हजुर।
र
भन्नाले अब जस्तो एमसिसी चाहिँ ल्याउने, तर चाहिँ संविधानकी बुँदा संशोधनहरू ल्याउने भन्दा भने
होइन, हाम्रो टर्म्स एन्ड कन्डिसनमा आउँछ पनि, हामी सहयोग नलिने भन्ने कुरो होइन, तर नेपालको सार्वभौम सत्तालाई चाहिँ तपाईँको चाहिँ बन्दगी राखेर चाहिँ हामीलाई विकास चाहिएको होइन।
जस्तो सहयोगकै विषयमा चाहिँ लिने हो भने जस्तो एनसेलको कतिौँ चाहिँ खर्ब चाहिँ मिना गरेर माफ गरेर चाहिँ विदेशी सहयोग लियो भनेर आन्दोलन गर्ने पार्टी पनि त तपाईँहरू
होइन, त्यसको विरुद्धमा त सर्वोच्चमा नेपालको लागि नेपालीले नै मुद्दा हालेको हो।
होइन, तपाईँ त्यसको लागि
र हामीले यो पनि भन्दै आएका छौँ, त्यो राज्यले गर्ने काम हो।
त्यो फिर्ता पनि गर्न सकेन नि त उसले यदि।
हामीले राज्यलाई अहिले सुसज्जित, किन शक्ति हाम्रो हातमा छैन, हामीले राज्यलाई सुसज्जित गर्ने हो। तैँले यो ठाउँमा चाहिँ तैँले मिस्टेक गरेका छस्, यो मिस्टेक गरेकोलाई चाहिँ तैँले सच्याए भनेर चाहिँ हामीले खबरदारी गर्ने हो।
हजुर।
नागरिकको काम त्यो हो। अहिले भोलि शासन र सत्ता यदि हाम्रो हातमा आउँछ भने हामी पञ्चायतकालदेखि आजसम्म सत्ता र शक्तिमा बसेर सत्ता र शक्तिको दुरुपयोग गर्ने एकजना पनि, त्यसमा म पनि पर्छु भने म पनि कारवाहीको दायराभित्र आउन तयार छु।
भन्नाले अब यस्तो छ, उनीहरू लुटी, तपाईँहरूको विचारमा उनीहरू लुटिरहन पाइरहेका छन्, तपाईँहरू कारवाही गर्छु, तिनीहरूलाई चाहिँ सिद्ध्याउँछु, तिनीहरूलाई भ्रष्टाचार गर्छु भन्नुहुन्छ, अनि कसरी सम्भव हुन्छ त तपाईँको फेरि राज्य सत्तामा
नागरिकहरूलाई होइन, नागरिकहरूलाई सचेत बनाउने हो। जब नागरिकहरू सचेत हुन्छन्, यो राज्यले गरेको तपाईँको विभिन्न दुष्कर्महरूको बारेमा जब नागरिकहरूले थाहा पाउनुहुन्छ, त्यसपछि नागरिक उल्टिने हो।
नागरिक?
त्यो उल्टिसकेपछि त्यो चाहिँ टोटल रेभोल्युसन हुन्छ।
हजुर
त्यो टोटल रेभोल्युसन जबसम्म नेपालमा हुँदैन तबसम्म हामीले सोचे जस्तो शासन व्यवस्था, जुन नागरिकहरूदेखि लिएर राजासम्म, राजादेखि तपाईँको यो निम्न स्तरको नागरिकसम्म एकै ठाउँमा बसेर काम गर्ने वातावरण जबसम्म बन्दैन तबसम्म त तपाईँको मुलुक समृद्ध त बन्दैन।
हजुर हजुर। लक्षण अहिले जस्तै तपाईँहरूले जस्तो अभियान गरेर आन्दोलन गरेर होइन, मेरो लक्ष्यमा पुग्न आँटिसकेँ भन्ने केही लक्षणहरू केही चाहिँ देखा परेको छ
हजुर, यो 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 तपाईँको
होइन? सडकमा जनता आउने नआउने चाहिँ अब कुरा अलग कुरा हो होइन?
होइन, एक डेढ महिनाभित्रमा तपाईँले यो विषयमा धेरै कुरा जानकारी पाउनुहुन्छ, मिडिया मार्फत पनि जानकारी पाउनुहुन्छ र जुन हामीले गरिराखेको गतिविधिहरू पनि अब छिट्टै नै बाहिर आउँदैछ।
हजुर हजुर।
हामी चरणबद्ध रूपमा काम गरिरहेका छौँ।
अहिले चाहिँ कतिौँ चरणमा पुग्यो तपाईँहरू?
अहिले हामी तपाईँको सुतेर बसेका छैनौँ।
हजुर
हामी अहिले तपाईँको बृहत रूपमा सङ्गठनलाई तपाईँको मजबुत बनाउनेतिर लागिरहेका छौँ। किन सङ्गठन बिना त कुनै पनि काम सक्सेस त हुँदैन।
हजुर। हुँदैन।
त्यो सङ्गठन भनेको विचार बोक्ने मान्छेहरू हो, पैसाले किन्ने मान्छेलाई हामी सङ्गठन मान्दैनौँ।
हजुर हजुर
जुन विचार, जुन आइडियोलोजीमा बसेर त्यो आइडियोलोजीलाई अपनत्व लिएर जो मान्छे कार्यरत हुनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई हामी सङ्गठित बनाएर छिट्टैमा हामी पूर्व मेचीदेखि पश्चिम महाकालीको यात्रा गर्दैछौँ।
हजुर हजुर
त्यो दिन हामी तय गर्दैछौँ।
हजुर
2-4 दिन पछाडि हाम्रो सबैको मिटिङबाट त्यो कुरा बाहिर निकाल्छौँ हामी।
हजुर
र पूर्व मेचीदेखि पश्चिम महाकालीको हाम्रो कार्यक्रमहरू पनि हामीले सार्वजनिक गर्दै नेपाली नागरिकहरूलाई सुसज्जित बनाएर मुलुक कस्तो हुनुपर्छ र मुलुकले अहिलेसम्म हामीलाई के के गर्यो, यो कुराहरूमा अब नागरिकहरूलाई हामीले ए टु जेड भनेर नागरिकहरूलाई सुसज्जित बनाएर लगभग तपाईँको जेठ महिनामा हामी बृहत नागरिक आन्दोलनको तयारीमा छौँ।
हजुर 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 हजुर। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि हजुरले आफ्ना केही विचारहरू राख्न मौका दिनुभयो र नेपाली नागरिकहरूलाई आफ्ना हाम्रा यो नेपालका लागि नेपाली अथवा राष्ट्रिय नागरिक आन्दोलन 2077 को विचारहरू सुन्ने मौका तपाईँले दिलाइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दछु। र साथै एउटा कुरा म के भन्न चाहन्छु भने जति पनि राजावादी भनेर आफूलाई बजारमा चिनाइरहनु भएका छ उहाँहरू पनि अब सुध्रेर आउनु पर्यो कि 2017 सालको संविधानले पनि नेपाललाई निकास दिन सक्दैन र 2047 सालको संविधानले पनि नेपाललाई निकास दिन नसकेको हो। त्यही भएर हामी पछाडि फर्किन सक्दैनौँ र सबै राजावादी जति पनि सङ्घ संस्थान, धर्मवादी सङ्घ संस्थाहरू हुनुहुन्छ उहाँहरू 2072 सालको संविधान खारेज गरी अथवा यसलाई परिमार्जित व्यापक रूपमा परिमार्जन गरेर अब मुलुक नयाँ दिशामा लिएर जानको लागि एकबद्ध भई राष्ट्रिय झन्डामुनि गोलबद्ध भइदिनु हुन हार्दिक आह्वान पनि गर्दछु। धन्यवाद।